नेपाली जुडोको कुरा गर्दा सफल खेलाडीसँगै आउने नाम दीपक हर्ष बज्राचार्य पनि हो। जुडो सङ्घलाई कुशल नेतृत्व दिएर एक हदसम्म सफल बनाउन दीपक हर्ष बज्राचार्यको योगदान उल्लेखनीय रहेको छ। पदमा बस्ने तर काम नगर्ने प्रवृत्ति भएका व्यक्तिहरू रहिरहेको नेपाली परिप्रेक्ष्यमा दीपक सङ्घका सक्रिय अध्यक्ष हुन्। राष्ट्रिय मात्र नभई जुडोको अन्तर्राष्ट्रिय निकायमा पनि आबद्ध रहेर नेपाली जुडोको विकासमा दीपक हर्ष बज्राचार्य तल्लीन रहेका छन्।
म चाहिँ यो जुडोमा चाहिँ 2040 सालमा जुन बेला पब्लिकको लागि कुनै मार्सल आर्टको खेल खेलाउनमा प्रतिबन्ध लगाइरहेको थियो, त्यो टाइममा शरदचन्द्र शाहको टाइममा उहाँले 2040 सालमा यो चाहिँ सङ्घ गठन भयो, जसमा चाहिँ म महासचिव थिएँ। तर म चाहिँ जुडो खेलाडी चाहिँ होइन, म राष्ट्रिय फुटबल खेलाडी थिएँ। त्यस बेला आफूसँग खेलकुदमा टाइम बिताइरहेको र म एउटा चाहिँ सानो व्यापार पनि गर्थेँ। त्यसले गर्दा टाइम पनि मसँग भएको नाताले मैले महासचिव पद चाहिँ उहाँको अनुरोधलाई स्वीकार गरेर गरेको। त्यो बेलादेखि नै अहिलेसम्म चाहिँ म गरेको छु। तर मैले बिचमा 12 वर्ष जति मैले यो खेलकुद नै सन्यास लिएर बसेँ।
दीपक हर्ष बज्राचार्यको पृष्ठभूमि भने फरक छ। उनी फुटबलर थिए, तर परिस्थितिले उनलाई फुटबल भन्दा पनि जुडोमा लाग्न प्रेरणा दियो। पञ्चायतकालदेखि नै जुडो सङ्घमा रहेका दीपक तत्कालीन राजनीतिक परिस्थितिका कारण करिब 12 वर्ष त्यहाँबाट अलग रहे। खेलकुदको नसाका कारण उनी फेरि खेलकुदमा नै होमिन पुगे।
हेर्नुहोस्, सुरुमा हामी 2040 सालमा यो गठन हुँदा धेरै अपर्च्युनिटी थियो र खेलाडीहरू पनि धेरै थिए क्या त्यो टाइममा, किन भर्खर भर्खर मार्सल आर्ट सबैले सिक्न चाहिरहेको त्यो टाइममा चाहिँ नेपालमा पब्लिकहरूको लागि प्रतिबन्ध गरेर खालि यो पुलिस आर्मीहरूमा मात्रै थिए होइन। पब्लिकमा आइसकेपछि जुन किसिमको हामीले प्रचार प्रसार गऱ्यौँ र जापानबाट पनि थुप्रो सहयोगहरू प्राप्त भयो, किन यो जापानको खेल, त्यसले गर्दा त्यहाँबाट पनि त्यहाँका Japan, All Japan Judo Federation, Kodokan र जुडो युनियन अफ एसियाबाट चाहिँ थुप्रो हामीलाई सहयोग पायो, जसले गर्दाखेरि त्यस बेला चाहिँ हामीले एउटा विष्णुगोपाल श्रेष्ठज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालमा धेरै राम्रो काम भएको थियो।
नेपालमा जुडो त्यस बेला भित्रियो जुन बेला दक्षिण एसियाका राष्ट्रहरू यो खेलबाट विमुख थिए। उनीहरू तुलनात्मक रूपमा कमजोर थिए। तर पछिल्लो समय दक्षिण एसियाली राष्ट्रहरू विशेष गरी भारत, पाकिस्तान र बङ्गलादेशले मार्शल आर्ट्समा पनि प्रगतिको बिउ रोप्न थाले। नेपालको स्तर भने जहाँको त्यहीँ रहेको छ। मार्शल आर्ट्समा नेपालको प्रदर्शन खस्किरहेको अवस्थामा गत वर्ष भारतमा भएको दक्षिण एसियाली खेलकुद सागमा नेपाली जुडोले स्वर्ण पदक जित्दै पुनरागमनको सङ्केत दियो। आफ्नो कार्यकालमा पाएको यो सफलताका कारण दीपक निकै हर्षित छन्।
म अहिले जुडो सङ्घमा मेरो अध्यक्ष भएको म तेस्रो पटक हो होइन। म फेरि 2060 सालदेखि यहाँ म प्रवेश गऱ्यौँ होइन। अहिले अब थर्ड टर्म चाहिँ म काम गरिरहेको छु। मलाई सबभन्दा चाहिँ यो आफ्नो लाइफमा जुन अस्तिको लास्ट 13 12 होइन, 12 स्याप गेम जुन इन्डियामा भयो नि, जुन हाम्रो फुपू लामो खत्रीले गोल्ड मेडल लियो, किनभने त्योभन्दा अगाडि पनि हामीले गोल्ड मेडल लिएका थियौँ। जस्तै इन्डियामा सातौँ स्याप गेमको टाइममा जुडोबाट चाहिँ 3टा गोल्ड मेडल प्राप्त गर्यो नेपालले। 4वटा पाएको मध्ये 3टा त गोल्ड मेडल त्यस बेला, तर म त्यस बेला थिएन, मैले छोडिसकेको थिएँ, म खेलकुदमै सन्यास लिएर बसिसकेको अवस्था होइन। मलाई धेरै गर्व भएको थियो त्यो टाइममा। तर आफ्नो कार्यकालमा आइसकेपछि जुन किसिमको हाम्रा खेलाडीहरूले आफ्नो त्यो प्रतिभा देखाएर देशको इज्जत बचायो, जुन बनाए, त्यो मलाई एउटा अविस्मरणीय भइरहेको छ।
नेपाल जुडो सङ्घले सन् 2020लाई लक्षित गरेर कार्यक्रमहरू बनाइरहेको छ, जसमा प्रतिभावान खेलाडीको प्रशिक्षणलाई पहिलो प्राथमिकतामा राखिएको छ।
टार्गेट भनेको 2020 भिजनमा पनि हामीले पनि के गरौँ, 2020 भनेको त अलिक धेरै बाँकी छ। त्यो बिचमा जुन एसियन गेम आउँछ, स्याफ गेम आउँछ, त्यसमा हामी रिजल्ट देखाउने पक्षमा छौँ। त्यसको लागि अब खेलकुद परिषद, ओलम्पिक कमिटीले आफ्नो कार्यक्रमहरू लन्च गरिरहेको छन्। लङ टर्म हामीले विदेशमा ट्रेनिङ गर्ने पक्षमा छौँ। खेलकुद परिषद र ओलम्पिकले पनि त्यही भनिरहेको छ, सहयोग गर्न तयार भइरहेको छ। हामी पनि त्यसमा हाते हातमा सँगै मिलाएर जाने सोचमा छौँ। होला हाम्रा खेलाडीहरू उहाँ मात्रै होइन, अरू खेलाडीहरू पनि राम्रा राम्रा छन्। जस्तै अस्ति 12औँमा चाहिँ हामीले 12जना खेलाडीमा मध्ये हाम्रा 9वटा खेलाडीहरूले पदक पाए। त्यसमा होइन 3टा सिल्भर मेडल पायो, एउटा गोल्ड मेडल पायो, अर्को चाहिँ ब्रोन्ज मेडल पायो होइन।
त्यसमध्ये पनि भर्खर 16-17 वर्षका खेलाडीहरू जो 2020 भिजनको लागि धेरै राम्रो, त्यही आधारमा चाहिँ हामीले अहिले कार्यक्रम गरिरहेको छौँ। अब 4जना खेलाडीहरूलाई अहिले हङ्गेरीमा हामी स्पेसल ट्रेनिङको लागि पठाउँदैछौँ। त्यसमध्ये अब फुपू लामो खत्री, त्यसपछि मनिता श्रेष्ठ प्रधान जो अहिले भर्खर 17-18 वर्षको छन्, त्यसपछि आएर हाम्रो किरण गडेल जो 18 वर्षको छन् उसलाई, अनि अर्को एउटा चाहिँ श्रेष्ठ भाइ छ, एउटा के श्रेष्ठ नाउँ बिर्स्यो, ऊ श्रेष्ठ, ऊ पनि 18 वर्षको छ होइन। यिनीहरूलाई 4जनालाई अहिले 1.5 महिनाको लागि, किन सिनियर एसियन गेम हङकङमा मेको 26 देखि 28 सम्म हुनु, त्यसलाई टार्गेट राखेर हामीले चाहिँ उनीहरूलाई त्यहाँ ट्रेनिङ मिलाएको छु। आशा छ त्यहाँबाट सिकेपछि अवश्य पनि उनीहरूले पनि केही आफ्नो प्रतिभालाई राम्रो गर्ला। अब पदक त म अहिले केही भन्न सक्दिनँ, खेलमा हारजित भइरहेको हुन्छ होइन, भनौँ अब हेरौँ उहाँहरूले त्यहाँको प्रशिक्षणबाट केही उपलब्धि गर्ला कि भन्ने म आशा लिएको छु। जुडोको भविष्य राम्रो छ, कारण हामी एउटा सङ्घले मात्रै चाहिँ सम्भव चाहिँ छैन। यसमा चाहिँ खेलकुद परिषद, Olympic committee, judo union Asia अनि इन्टरनेसनल जुडो फेडरेसनबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ होइन। कुनै पनि सहयोग बिना के पनि हुन सक्दैन।
विश्व जुडोको पावर हाउसहरू एसियामा नै छन्। नेपालको स्तर पनि खराब छ। नेपाली जुडोको स्तर माथि उकास्नका लागि पनि अध्यक्षको हैसियतले दीपक पहल गरिरहेका छन्।
अहिले पनि हाम्रो स्ट्यान्डर्ड एसियामा राम्रो छैन, किनभने हाम्रो एसियामा ठुल्ठुला कन्ट्रीहरू छन् जुन वर्ल्डलाई बिट गर्ने, जस्तै Japan, Korea, Mongolia, Uzbekistan, Kazakhstan, फिलिपिन्स, इन्डिया त तल छ अझ, बुझ्नु।
India नै भनौँ,
साउथ एसिया रिजनमा इन्डिया टप छ, तर इभन एसियामा पनि छैन। मेरो आवाज जहिले पनि जुडो युनियन एसियामा भन्छु, अब तपाईँले जुडो तल्लो स्तर, तल्लो लेभलको सङ्घहरूलाई डेभलप गर्न चाहनुहुन्छ भने यो ब्रेक गर्नुहोस्, एबिसी क्याटेगोरी गर्नुहोस्। एबिसी क्याटेगोरी गरे जस्तै फुटबलमा हुन्छ नि एबिसी, अहिले हाम्रो फुटबल त डीमा कतै लेभलमा होला होइन, उनीहरूको पनि सर्टेन टिमहरूलाई राखेर खेल्छ भने यो पनि गरौँ, एबिसी क्याटेगोरी गरौँ। ए भनेको जापान कोरियाहरू जान्छ, अनि बी भने त्यही लेभलको आउँछ, सीमा चाहिँ जो नराम्रा छन् तल्लो उनीहरूलाई गरौँ, कम्पिटिसन गरेर जो टप हुन् उनीहरूलाई प्रमोट गरौँ, जो माथि ए जस्तै हाम्रो फुटबलमा जस्तै हो त्यो चाहिँ गरौँ भन्ने कुरा मैले प्रपोज चाहिँ गरेको छु।
रेलिगेट र प्रमोसन
हेरौँ उहाँहरूले अब के गर्छ, त्यो भयो भने अवश्य पनि डेभलप हुन्छ। कारण के भने अहिले त अब जापानसँग जान चाहिँ मोरली नै बुस्ट डाउन हुन्छ कि तपाईँ।
डाउन हुन्छ।
उहाँहरूले खेलकुद परिषद ओलम्पिकले पनि 2020लाई भिजनलाई मध्यनजर राखेर हामीले चाहिँ आफ्नो प्लानहरू बनाएको छौँ है। त्यो प्लान भन्दाखेरि के भने यङ जेनेरेसन 16 वर्षदेखिको जो राम्रा ट्यालेन्टेड खेलाडीहरूलाई 4 वर्षपछि 20 वर्ष हुन्छ, उनीहरूलाई नै अहिले निखारेर गर्ने, जुनियर लेभलको टुर्नामेन्टहरू गर्ने, ठाउँ ठाउँमा उनीहरूलाई इन्टरनेसनलमा पनि भाग लिन लगाउने राम्रा खेलाडीहरू आफ्नो पैसाले भ्याएसम्म हामीले त स्पोन्सर पनि माग्छु होइन, त्यो चाहिँ गरिरहेको छु। अब 2020 भिजनलाई जुन खेलकुद परिषदले चाहिँ एउटा चाहिँ अहिले सुरुवात गर्यो नि, त्यसैलाई पनि फोकस गरेर हामी उहाँहरूसँग चाहिँ मिलेर काम गर्छौँ। र अर्को कुरा यो बाहेक अब खेलाडीको हकमा त यो भयो, अब प्रशिक्षकहरूलाई पनि तालिम दिनु पर्यो, नयाँ नयाँ टेक्निकहरू उनीहरूलाई पनि विदेशमा प्रशिक्षणमा पठाउने, यहाँ सेमिनारहरू गर्ने, आइओसी सोलिडारिटी कोर्सहरू हामी गर्दैछौँ। त्यो आधारमा हामीले पनि आफ्नो प्लान राखेर चाहिँ गरिरहेको छौँ। अब हामी सेन्ट्रलले मात्रै गर्नुपर्ने बाध्यता छ। हामीले धेरै पटक जिल्ला जुडो सङ्घका पदाधिकारी साथीलाई एटलिस्ट एउटा टुर्नामेन्ट त तपाईँ गर्नुहोस्, लजिङ फुडिङ तपाईँ गर्नुहोस्, हामी चाहिँ टेक्निकललाई गर्ने कामहरू सम्पूर्ण खेलाडीलाई बेहोर्न हामी गर्छौँ, तर गर्नु पर्यो भन्ने कुरा हामी धेरै बारम्बार भनिरहेको छु।
अरू
त अब हेरौँ, यसपालि पनि अस्तिको नेसनल गेममा पनि सबै साथीहरूलाई भेटघाट भयो, हामीले रिक्वेस्ट चाहिँ गरेको छु। अब भएन भने अब हामीले पनि एक्सन लिनुपर्ने अवस्था आउँछ। बरु उहाँहरूको लागि टुर्नामेन्ट गर्नलाई हामी सहयोग गर्न तयार भएर बसिरहेको छु। अब उहाँहरूलाई जुन प्रपोजल दिएको छु उहाँहरूले अब हेर्दै जाउँ उहाँहरूले के गर्दै।
खेलाडी उत्पादनका लागि प्रशिक्षकको भूमिका पनि निकै महत्त्वपूर्ण रहन्छ, तर नेपालमा प्रशिक्षकको संख्या निकै न्यून छ। खेलाडीसँगै कुशल प्रशिक्षक उत्पादनलाई प्राथमिकतामा राख्ने योजना नेपाल जुडो सङ्घको छ। यसका साथै प्रतियोगितालाई विकेन्द्रीकरण गर्नु तथा जिल्ला सङ्घलाई सक्रिय बनाउनु पनि जरुरी छ।
जुडोले पनि एकाडेमी चाहिँ डेभलप गरिसकेको छ, यसमा खेलकुद परिषदले पनि सहयोग गरिरहेको छ। हाम्रो नेपालगञ्जमा 15 कट्ठा 10 धुर जग्गा आफ्नो छ नेपाल जुडो सङ्घमा, त्यहाँ चाहिँ हामीले एकाडेमी बनाउँदैछौँ। त्यहाँ चाहिँ शिलान्यास हाम्रो सदस्य सचिवज्यूले चाहिँ गरिसक्नु भएको छ। त्यहाँ चाहिँ अब अहिले तत्काललाई चाहिँ 5 करोड रुपियाँ उहाँले दिने वचन गर्नुभएको छ। त्यही आधारमा हाम्रो डिपिआर भइसकेको छ र हाम्रो एउटा चाहिँ पेस कन्सल्टेन्सी भन्नेलाई जिम्मेवार खेलकुद परिषदले गरिसकेको छ। हामी उहाँहरूसँग बसेर त्यो एकाडेमीको डिजाइन बनाइरहेको छौँ। आशा छ अब हाम्रो जुन 13 स्याप गेम हुन्छ नि र नेसनल गेम पनि बाँकेमै हुँदैछ, त्यही टार्गेट राखेर चाहिँ हामी एकाडेमी सुरु गर्ने पक्षमा छौँ। जब खेलकुद परिषदले पैसा टाइममा दिनुभयो भने अवश्य पनि त्यो एकाडेमी बन्छ। अहिले
नेपाल जुडो सङ्घले एकाडेमीको अवधारणालाई पनि अघि बढाएको छ, जसले गर्दा धेरै सङ्ख्यामा खेलाडी उत्पादन गर्न सकिन्छ। यससँगै असहायहरूलाई खेलसँगै विद्यालय तथा कलेजमा निशुल्क पढाउने व्यवस्था गरेर पनि खेलाडी उत्पादनमा नेपाल जुडो सङ्घले ध्यान दिइरहेको छ।
असहायहरू कोहीलाई चाहन्छ भने हामी स्कुलहरूमा भयो, कलेजमा भयो, स्कलरसिप हामी मिलाइदिन्छौँ। त्यो टार्गेट गर्छौँ। जस्तै अब हाम्रो एकाडेमी बन्छ, एकाडेमीमा हाम्रो 50 जनाको टार्गेट राखेर गर्छौँ, त्यहाँ चाहिँ सम्पूर्ण कुरा फ्री हुन्छ, लजिङ, फुडिङ, एडुकेसन सब फ्री हुन्छ। त्यो चाहिँ हाम्रो अहिले यति वर्षसम्म बिताइसक्यो, एकाडेमी बनाउनु हाम्रो ठुलो लक्ष्य छ, जसले गर्दाखेरि हामी जुन किसिमले यो आफ्नो समय दिएर चाहिँ जुडोलाई उन्नति गर्ने जुन टार्गेटमा छु नि, एकाडेमी बन्यो भने अझ माथि उठ्छ।
नेपाली जुडोको स्तरलाई बढाउनका लागि जुडो एकाडेमीको अवधारणा अघि बढाउनु निकै महत्त्वपूर्ण छ। यसबाट धेरैभन्दा धेरै खेलाडीले लाभ त लिने छन् नै, यससँगै प्रतियोगिता सञ्चालनका लागि पनि ठूलो सहयोग पुग्नेछ।